येशूलाई पक्रेको र मारेको, प्रभु येशू कसरी जन्म भए, कसरी के भयो भन्न खोजेका कुराहरू है। यो अनुसन्धानमा अब उति बेला म त थिइनँ र पनि, तर पनि एउटा अनुसन्धानको एउटा अनुभव है। परमेश्वरले यीशुलाई मरियमको गर्भमा रचे, मरियमको गर्भमा यीशु बासै मात्रै बसे, गर्भैबाट दुश्मनले खेदो गर्दै थियो। 33 वर्ष उमेर हुँदा त ज्यानै पनि लियो। नाइटी आएर डोरी लिएर बाँधी पनि हालो, कोर्रा लिएर कप्तान आएर हान्न पनि थालो। कति भयो पिरमार्का, कति भयो दुखाइ, कति खाए कुटाइ पिटाइ, कति खाए थुकाइ। क्रुसमा टाँगे यीशुलाई कलबारीको पाखामा, ढेला ढेला आँसु बग्यो मरियमको आँखामा। कस्तो भयो होला त्यो बेला, हेर्न पनि नसकेर मरियम बेहोस भइन्। 3 दिन पछि होस गरेर चिहान हेर्न गइन्। चिहान हेर्न जाने मान्छे सबै मक्ख भए। चिहानबाट यीशु निक्लेर कहिले गए गए, यस्तो कुरा कसैलाई थाहा पनि भएन। स्वर्गबाट यीशु पनि संसारमा आएकै छैनन्। भन्नुभयो यीशुले, म एक दिन निश्चय आउने नै छु, हामी पनि उद्धार मुक्ति अवश्य नै पाउनेछौँ। यहुदा पनि पहिला यीशुको प्रेमी साथी थियो, चुमान खाई खाई दुश्मनलाई चिनाइ पनि दियो। पत्रुस, तिमीले पक्का मलाई दुई खेप इन्कार गर्छौ, मलाई मृत्यु पर्दाखेरि तिमी पर सर्छौ। अगमबानी सबै पहिला यीशुले नै बोलेको, स्वर्गद्वारका ढोका सबै यीशुले नै खोलेको। यीशु जन्मे बेथलेहेममा तारागणले देखे, गोठालाले थाहा पाई ज्योतिषीले भेटे। संसारमा ज्योति दिने एउटै यीशु राजा, उनको उपलक्ष्यले आएको हामी आज। जीवन उद्धार मुक्ति अब हामी कहाँ पाउनु, दाजुभाइ दिदीबहिनी विश्वास गरी आउनु। बाँचे हाम्रो आत्मा जान्छ स्वर्गकै बाटोमा, मरे शरीर जान्छ हाम्रो संसारकै माटोमा। दुई दिनको जिन्दगीमा मरिजाने चोला, संसारको भवसागर कहिले तर्नु होला। संसारैको बन्धनैले जीवन जाला झेलमा, चोखो जीवन सजाइराख्नु क्रिस आउने बेरमा। बाइबल बोक्नु हातैमा, प्रभु हुन्छन् साथैमा। संसारमा भन्छन् देव देवता, तर जीवन दिने यीशु एउटा। बत्ती है बल्यो संसारमा, यीशु जस्तो कोही छैन संसारमा भन्दै अब तपाईँहरूसँग म बिदा पनि भइहाल्छु होइन। र यति नै मेरो कुराहरू भन्दै, अनि यो किनभने अब हाँस्न पनि अलिकति हाँसौँ न, आज हाँस्नेको पनि दिन हो। बाँचेको जीवन यसरी मैले कविता भन्न पाएँ, देश विदेशबाट तपाईँहरूले देख्न पाएँ, अथै भएन हामीहरू कहीँबाट पनि भेला हुन पायौँ होइन। तर बाँचेको जीवन हुनाले है, जिउँदो हुँदा लाग्छ माया आँसु धर धर, मरेपछि लाग्छ डर सर्छ पर पर, सास उन्जेल लाग्छ मलाई दुई दिनको आशा हो, निराशाले कुटिहाल्छ वनमै हुन्छ बासा। अचम्मरी जस्तो ठान्छ कहिले रहँदैन, यस्तो राम्रो संजोगले भेट भइँदैन। दुई दिनको परदेशी छौँ जानुपर्छ कहिले, हाँसिराखौँ बोलिराखौँ जीवन छँदै अहिले। यो जीवनको यति माया र यति प्रेम छ। यो बाटामा गत्ता लिएर बस्ने एउटा कहानी सुन्नुहुन्छ? छुकेर गत्ता लिएर बस्छ नि, त्यसको एउटा कहानी छ। मान्छे तान्छ बाङ्गेले, पैसा तान्छ नाङ्गेले, हेर्दा देख्छ मकै चुङ्गे, बेगमा हेर्छ पैसा सुन्ने, कत्रो खेलबाड चलाउने साँचो, खातेलाई पर्छ पैसाको खाँचो, खाइकन खाते भएको, खाते भएर गल्लीमा गएको, गल्लीमा गएर पास भएको, पास भएर गत्ता पाएको, गत्ता पाएर मागी खाएको। भने मेरो सबै कविताको भुल त्रुटिमा तपाईँहरूले क्षमा दिनुहोला। पूर्व उदय चन्द्र सूर्य पश्चिम अस्ते अस्ते, दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। शुभ अवसर भेट भयो हाँसी र खुसी। अब बिदा हुन चाहन्छु सबैलाई जय मसीह।